अन्तिम खनाइ भनेको यही होला। Hello everyone, welcome to my YouTube channel साथीहरू। अनि सदा चाहिँ म चाहिँ बारी आइसकेँ, कपडा सपडा फेरिसकेँ।
त्यसो नाम बारेमा त भन्दै हुने नि कति गर्दा
के देख्नुहुन्छ कि बुढोले चाहिँ हिजो हामीले कुखुरा खोर सोरेको थियौँ नि त, भुस ल्याइदियो। 10 केजी छ तर मैले सकिनँ, अप्ठ्यारो गरी अप्ठ्यारो छ नि त धोको। यो चाहिँ भुसी,
कस्तो हातै निदायो।
हो त नि, त्यत्रो ढोक्रो पनि के।
यो भित्र कुखुरा छोडिदिनु त आमा, भित्र ओछ्याइहालौँ त।
फेरि ढोक्रो ल्याएर आऊ भन्न थाल्यो, फेरि लास्टमा अनि यसमै ल्याइदियो।
अनि यो चारो, यो चारो त फेरि हामी कति 3 4 5 दिन नै पुऱ्याउँछौँ त साथीहरू, किनभने एकदम फारो गरेर दिन्छौँ नि त, यस्तो भात बासी भातहरू हुन्छ।
ए भात मुस्ता गर यहाँ।
अनि 100 रुपियाँको चारोले 5 दिन, नत्र त यो कुखुरा खोलिदिनु त केसर जानु त।
अहिले भात मुसी एकछिन कुखुरा खोज्दैन यो चाडा अलि
यो कुखुराले त नत्र नि दिनमा त 100को चारो खान्छ है आमा।
टक्टु खान्छ नि।
खोल हामी के हो, जेठा माइला साइला काइला कान्छा अन्तरे जन्तरे, ए हामी सात बहिनी, सात बहिनी नै रहेछ यिनीहरू पनि। आमा
कुन हे कुन के के भन्छ
सात बहिनी छौँ हामी पनि, जन्तरीसम्म छौँ नि त, यिनीहरू पनि जन्तरी।
जाउँ न त भित्र,
खाऊ खाऊ ल, बिस्तारै खाऊ ल।
आलु खाँदो रहेछ,
फेरि कस्तो ज्ञानी छ हौ हाम्रो कुखुराहरू आमैन।
हिजो त नानी दाना मात्रै नि भातै थिएन।
दाना मात्र दिएको,
च्याती छ हो, अलि बिस्तारै गर न, फेरि फेरि काम लाग्छ होला त।
सबै छ तिमीलाई?
सबै त अनि ढुक्क हुन्छ।
पछि हाल्नुपर्छ हौ, नत्र डल्लो पर्छ।
आ नानी अब त
ल यता
लु आहा कुखुरा त के रमायो अब, के रमायो अब।
सो कस्तो राम्रो, वाह।
15 केजी त बढी हुन्छ हौ यो, नबसेर निस्केको निस्के गर्छ कि।
आउँदैन होला हौ,
त्यो बेसन ढुक्कै अब।
कहाँ 3 महिनामा त ठिक्क हुन्छ।
अस्ति नै हामीले 15 केजी ल्याएर 2 लट गरेको,
सब मान्छेले त्यति बेच्दो रहेछ त।
अनि त्यो 150 300 500 हाल्छ, अनि मल निस्किँदैन त।
धन्न जे भए पनि हाम्रो सातोराले पनि पुऱ्याउँछ, जे भए पनि यहाँ। अब चाहिँ मेरो अन्तिम खनाइ भनेको यही होला, अन्तिम ड्याङ।
म पानी खान्छु है, अरू कस्तो लाग्यो भने
यो एक दिन, यो एक बिहान लाग्यो, यो एक बिहान, यो एक बिहान साथीहरू। यहाँ चाहिँ अब लेटस अलिकति बिउ छ, यो खन्नु छ अहिले चाहिँ। अनि अब खनेरै नसकिने। म चाहिँ अब केसर भए चाहिँ उसले त यो लगभग एक दिनमै सक्थ्यो ल, म अलिक सक्दिनँ खन्नु होइन। यति भयो मलाई काम पुग्छ, आजलाई यो खन्छु, अनि भरे आएर खाजा खाएर प्याज गोड्छु होला। टाइम लाग्छ नि हो खन्नु, पठाउने चिजहरू हो होइन। अनि अब ब्रोकाउली अब 1-2 गतेतिर लिएर यहाँ लगाइदिन्छु। आज चाहिँ यो खन्छु, त्यही हो। अब अहिले चाहिँ म प्रायः डेली नै भ्लग बनाइरहेको छु, काम त्यस्तै छ होइन। जे हजुरहरूसँग गफ गर्दै खनौँ, काम गरौँ होइन। केही कुराहरू अब सिकिन्छ पनि, यसरी लाउन पनि सिकिन्छ, हजुरहरूले पनि यसो गर्दाखेरि हुन्छ। अब यो चाहिँ अगाडिबाटै जस्तै तयार पार्नुभन्दा अगाडि यसरी बेर्ना राखिदिने। अनि यो त अब त्यहाँ त पाएको छ, मेरो कति राम्रो भएको छ, तर काउली पनि मर्दैन होइन। त्यो साग पनि अर्को लट गाडी आउँदा पठाइदिने, यो ओलतिर तोरी। यसो गऱ्यो भने चाहिँ 1-2 रुपियाँ जे होस् खाजा खाने पैसा चाहिँ हुन्छ। अहिले हिउँदोमा जति तरकारी लाउनुहोस्, जति दुःख गरौँ होइन, रेट पाउँदैन होइन, भने जस्तो रेटै दिँदैन। सागहरू पनि 20 रुपियाँ 25 रुपियाँ त्यस्तो छ होइन। बर्खा जस्तो जे चिज पनि हुँदैन, सागहरू पनि कहिलेकाहीँ त्यस्तै हुन्छ, भन्न सकिँदैन कि यो खेती, यो कृषि, यो टनेल खेती गरिसकेपछि होइन, यसरी कहिले आउँछ कहिले आउँदैन। जस्ट लगाइराख्यो भने खाजा खाने पैसा चाहिँ हुन्छ। यसरी अब यसरी लगायो।
के गर्नु पर्ने अरे?
तपाईँ जानु न त, जानु। आमा चाहिँ आज नुहाइधुवाइ कार्यक्रम छ आमाको, मेरो चाहिँ भोलि शनिबार हो, भोलि चाहिँ म नुहाइधुवाइ गर्छु होइन। आज आमालाई छुट्टी दिएको, आमालाई छुट्टी। अब म चाहिँ यो पहिला मल लिएर आउँछु। भक्तपुरतिर पनि किन चिसो बढ्यो भन्नुहुन्छ भने त आमामा हेर्नु न त्यहाँ हिउँ झरेको त होला है। आमामा यस्तो चिसो ठाउँ छ नि अहिले। सो मैले चाहिँ मल ल्याइसकेँ, यो मेरो पन्जा, यो मेरो कुट्टे होइन।
यस्तो मल पाकेको मल चाहिँ अझ यस्तो कालो प्लास्टिकमा तपाईँहरूले पकाउनु भयो भने चाहिँ अझ राम्रो हुन्छ, सेतोमा भन्दा कालोमा। यो मल चाहिँ मैले यतिको पातलो चाहिँ किन लगाएको भने यो चाहिँ लेटस रोप्नुलाई मात्रै हो नि त। जस्तो अब काउलीलाई चाहिँ, काउली रोप्नुलाई चाहिँ फेरि पछि मैले अस्तिको दिन गोडे जस्तै चाहिँ गोड्ने हो होइन। सो अहिले चाहिँ अब यति मल हालेपछि लेटस चाहिँ निक्लिन्छ अनि काउलीलाई फेरि मल हाल्नुपर्छ। यति खनेर चाहिँ मेरो लगभग 2 नै बज्छ होला, अनि 12 बजिसक्यो होइन, 2 बज्छ होला। अनि यति खनेर चाहिँ खाजा खाएर म चाहिँ आज चाहिँ जेसुकै होस् होइन, यो प्याज पनि गोड्ने बेला भइसक्यो साथीहरू, यो प्याज गोड्छु त्यही हो। मैले चाहिँ यो ड्याङ पनि बनाइसकेँ होइन। म चाहिँ प्रायः यसरी नै ड्याङ बनाउँछु, तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ यसो यसरी नै ड्याङ बनाउँछु। अब यो ड्याङमा चाहिँ यो लेटस 2 लाइन चाहिँ रोप्नु नपुग्ने रहेछ, एक एक लाइन रोपिदिने। अनि यहाँ कस्तो फुटिरहेछ धुलोले, मास्क लाउनु पर्थ्यो रहेछ है। अब मैले चाहिँ सो साथीहरू अब यो ड्याङ बनाइसकेँ। अब एकछिन प्याज गोड्नु पऱ्यो। मैले चाहिँ खरानी, अनि तपाईँहरूले चाहिँ प्याज गोड्दा के के हाल्नुहुन्छ? प्रायः म चाहिँ लसुन प्याज गोड्दा खरानी, कुखुराको मल होइन, त्यो पातलो छरेर चाहिँ गोरेर पानी हालिदियो भने चाहिँ दामी भएर आउँथ्यो पहिले चाहिँ। अब अहिले चाहिँ कस्तो हुन्छ है थाहा छैन। मैले चाहिँ कुखुराको मल र खरानी ल्याइसकेको छु होइन। सो अब म यहाँबाट हेरिरहेको छु कि मेरो जन्तरी बहिनी कहाँ जान लागेको रहेछ होइन, अब कहाँ जान लागेको। अनि अब मैले चाहिँ टक्क पारेर पहिला मलहरू छर्छु है त। यो खरानी अनि यो चाहिँ कुखुराको मल। सो प्याज चाहिँ यही हो। सो मैले चाहिँ यही चम्चु, यो प्याकेटको देख्नु भएको छ नि, यही चम्चु चाहिँ यहाँ मैले छरिदिइसकेँ। अब म चाहिँ यसरी नै गोरेर यो जस अलिअलि आफूलाई साग खानु चाहिँ हुन्छ नि त, त्यही भएकोले चाहिँ मैले यो छरेको हो। जोडी म चाहिँ काम गर्दा गर्दै वाक्क भएर दिक्क भएर रिङ्गटा चलेर ढलेर उठेर पानी खाएर बसेर अनि यस्तै भइराख्यो। अब यसरी चाहिँ प्याज गोड्ने साथीहरू, मेरो चाहिँ एक लाइन सकिसक्यो। अनि सो तपाईँहरूले पनि यति यसरी चाहिँ खेती गर्नुभएको छ भने चाहिँ यो प्याजको छेउछेउमा चाहिँ रायो कस्तो जर्खरी गएको भन्नुहुन्छ होला होइन। यो जर्खरी गएको रायो चाहिँ होइन, यो सो मैले चाहिँ गुन्द्रुक हाल्नलाई चाहिँ यस्तो छेउछेउमा रोपेको। यो चाहिँ अहिले अब यो खान त मिठो छैन, तर होइन यस्तै सागहरू चाहिँ गुन्द्रुक हाल्नलाई चाहिँ बेस्ट हुन्छ क्या, एकदम राम्रो हुन्छ होइन। अनि मैले चाहिँ यो छेउछेउमा चाहिँ गुन्द्रुक कि गुन्द्रुक हाल्नलाई लगाएको साथीहरू होइन। सो अनि मैले चाहिँ अघि पातलो चम्सुरो हालेको देखिहाल्नुभयो होला। अब एक सारो चम्सो उखालेपछि झन् यो बढ्छ नि त। अनि फेरि एक लट गोडिदिने, त्यसपछि प्याज बेचिदिने। एक लट गोडेपछि त बेच्ने बेला पनि हुन्छ। म चाहिँ यसरी नै गर्छु होइन। अब चाहिँ यति गोडेर चाहिँ म रुम जान्छु होइन, एकैचोटि रुममै। अब त्यो सर्ट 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 गोडेर मेरो होइन ब्याट्री पनि सकिन लागेको छ साथीहरू होइन, ब्याट्री पनि। त्यही भएर अब घर रुम जाने, चार्ज पनि गर्ने, ढुङढुङ खाजा पनि खाने, डुङ गर्ने भने क्या। सो अब रुम गएर खाजा पनि खाने, मोबाइल चार्ज पनि गर्ने, ग्यास्ट्रिक आएर ओहो। तर अनि आज चाहिँ म एकदम खुसी छु कि यति राम्रो दिन भएको छैन, यस्तो राम्रो दिन भएको छ नि। म त के लाग्छ भने नि केही गर्न नसके पनि साथीहरू, सो मेरो चाहिँ यतिमै खेती गरेरै मेरो जिन्दगी जान्छ भने पनि एकदम खुसी छु कि। किन भन्नुहुन्छ भने यस्तो राम्रो संसार हेर्न पाएको छु होइन। टक्क बारी आउँदा चाहिँ यस्तो दामी दिन उग्रेको हुन्छ, यति राम्रो संसार हेर्न पाएको छु, के चाहियो अरू होइन। अनि त्यही भएर मन खुसी बनाउने, आफै खुसी हुने, मनलाई पनि खुसी बनाउने, त्यही हो। साथीहरू म चाहिँ रुम आइसकेँ होइन। यहाँ आमालाई चाहिँ अन्डा पनि सकेछ हौ, म त यसरी प्लास्टिकमा पोका बनाएर राख्छु है। अनि एकजना अन्डा उसिनिदिनु पऱ्यो। म र आमा अहिले बारी जान्छौँ नि त। अनि आमा चाहिँ लोकल रक्सी, यता लोकल रक्सी पनि यति थोरै दिन्छ होइन, 150 भन्छ। गाउँबाट पठाइ माग्यो भने फेरि आँखा तिरिमिरी हुने गरी खानुपर्छ नि त, आमाहरूले पनि फारो गर्दैन होइन। अनि सो मैले चाहिँ आमालाई रक्सी किन्नु पनि पठाएँ। अनि म चाहिँ खाजा के खान्छु भने नि एकदम अमिलो पिरो खानु मन लाग्यो कि चटपट खाएपछि हुन्छ हामी सबै छटपट। सो म चाहिँ चटपटमा केही त्यस्तो केही हाल्दिनँ। यो चना चाहिँ मेरो फेभरेट हो है साथीहरू। जाडो पनि यस्तो जाडो छैन बापरे, भोक लागेर है, कामै त्यस्तो छ नि त, के गर्नु गाह्रो छ। यो चाहिँ बिहान मैले खाजा खाएको थिएँ, एउटा कागती पुरै हाल्छु नि। यो कागती पनि भाउजूले पठाइदिनु भएको, आमा अब कतिखेर खानुहुन्छ अन्त यो पकाएर खाएको भए पनि मिठो त मिठै हुन्थ्यो होला। काहीँ नभएर अब चटपट खानु मन लाग्यो, भुजा पनि छैन, बास यसको मात्रै। के मिठो भएको हौ यिनीहरू, आमामा। के मासु डढ्यो नि त त्यो अब खानाहरू पकाएको राख्छ नि, सबै त्यतातिर गएर टालिन्छ, फोटोतिर त्यस्तै है। आमा बिजोग छ हौ। अब दुईवटा रुम चाहिँ लिँदा लिन्थेँ कि हामी जम्मा यहाँ दिदीबहिनी लगभग 7जना दिदीबहिनीमा 5जना दिदीबहिनी त यहीँ छौँ नि त, दुईजना चाहिँ गाउँमा छ ठुली र जन्तरी ए अन्तरी। अनि अब सानो दिदीले पनि बिहे गरेको, दिदीले दुईवटा रुम लिनु भएको छ, माइली दिदीले पनि बिहे गर्नुभएको, दिदीले एउटा रुम लिनु भएको छ, मलाई पनि दुइटै चाहिने हो। अनि हामी चाहिँ एउटै घरमा फेरि बस्नुपर्ने अरे क्या फेरि। अनि एउटै घरमा बस्दाखेरि चाहिँ अब यत्रोजना नि कहाँ रुमै पाउँदैन, फ्लाइट ल्याउँदा पनि पुग्दैन, 4-5वटा रुम चाहियो, मलाई दुइटा, दिदीलाई दुइटा, माइली दिदीलाई एउटा, त्यो खालको पाइएन। अनि मेन चाहिँ फेरि मलाई बारी जानु पनि सजिलो यहाँबाट चाहिँ, अब तरकारी लिएर अगाडि राख्नु पनि सजिलो होइन। अनि त्यही भएर एउटै रुममा कोच्रेको हो, तर अब दुइटा लिन चाहिँ सकिन्थ्यो। अनि दिदीबहिनी नजिक भइन्छ होइन, अनि मलाई दिदीबहिनी कति धेरै सघाउँछ है। अलिकति टाढा बस्यो भने त अलिक भेटघाट पनि टाढै भइहाल्छ, त्यही भएर कोच्रेर यहाँ बसेको है। सो तर मलाई यतिको ठिकै छ, तर अब कहिले काहीँ चाहिँ दिक्क लाग्छ क्या, एउटै यहीँ किचन हेरौँ होइन, त्यो भएकोले खाजा बनाउँछु।
यत्रो गिलासबाट दिन्छ।
यत्रो गिलासबाट दिन्छ रहेछ आमा। अनि अहिले त सेतो न सेतो छ त, अस्ति त कलर थियो त।
आज कलर। आज।
सो साथीहरू, आमाको 150को रक्सी फाइनल ल्याइसक्यो। यो खाएर आमा बाँच्नुहुन्छ होइन? आउनु न त।
त्यो तताउनको राम्रो चप्पल जुत्ता
खोइ त तताउने कहाँ छ त भाँडा? तता।
यही रहेछ त।
यो चाहिँ 150 रक्सी होइन, तर खै यता कसरी बनाउँछ, हाम्रो आमा नखाइ सक्दैन अब गाउँबाट। आमामा, अमितो पनि फेरि यति साह्रो हालेँ कि मैले एउटा पुरै हालिदिएको। बट तपाईँ त नखाने होला है?
खाँदिनँ।
ऊ त्यो अन्डा पाक्यो अनि खानु। दामी मिठो। म त धेरै दिन भएको थियो नखाएको होइन, ग्यास्ट्रिक धेरै भएर। यसो पियो छैन। खान्छु म, लासा खबरै सकिँदैन हो। कस्तो गाली पऱ्यो ल्याउनु त चाख्छु म थोरै। रक्सी नमिठो पऱ्यो अरे कि।
त्यो पन्ध्र।
म चाखिदिन्छु त।
अस्तिको जस्तो, हिजोको जस्तो छैन।
आ है।
त्यस फाल्टो छँदैछ नि।
मान्छे धनी हुन्छ साथीहरू, यस्तो बेचे। आहा लो है आमा खानु, धनी हुन्छ रक्सी बेचेर।
के खाएको रहेछ? चिसो थप्नु, के थप्नु चिसो? यो पाकेन कतिखेर म त पकायो होला, पनि पकाएको तिलार पकाउँछ होला भन्छु त। सबला हुन्थ्यो, पाके त होला होइन?
अब यसरी पक्रेर उठ्नु हुँदैन थिएँ। कति वर्ष बार्सा झासु सबै डराउनु सबै टाक देखिरहेछ। अति तिमी जाँदा न। लु म खेप्नु त।
लो साथीहरू, हाम्रो चाहिँ रात पर्यो, डाँडा काट्यो घामले। अहिलेसम्म चाहिँ म र आमा बारीमै छौँ है आमा। ए कस्तो राम्रो देखिँदो रहेछ बेलुकामा आमा। आमाले चाहिँ यसो सिस्नोलाई पानी हालिदिनु आँट्नु भएको छ। आमा त चिनिनु छोडिसक्यो। अब आमा रुम जान्छ, लोकल रक्सी खानुहुन्छ होइन आमा? अनि अब